यो त रबरकै जस्तो छ त होइन, यो त प्लान्ट त।
यो गमलामा पनि रोप्छ नि, रोप्थ्यो नि।
यो
प्लान्ट भनेर, तर इन्डोरमा भन्दा यो बाहिर।
यो ओरिजिनल रुखै हो है, नेचुरल नै हो। यो त आर्टिफिसियल, यो प्लास्टिकको जस्तो छ पुरै। यो चाहिँ सिन्दुरको बोट, सिन्दुर फलिरहेको छ। त्यो चाहिँ यो सुपारी नै होला यार। आम्मामा। ए ल, ड्रोनहरू पनि उडाउनु नपाइने रहेछ। ड्रोन प्र्याक्टिस गर्नु पऱ्यो भनेर सोचिराखेको। यो चाहिँ डिज्नील्यान्डको करिब अपोजिटपट्टि अथवा छेउमै करिब 1.5-2 किलोमिटर दूरीमा रहेको छ। यो चाहिँ इन्सपिरेसन लेक भन्छ। यो चाहिँ एक किसिमको मजाको यो के भन्ने, यो वरिपरि डाँडै डाँडाहरू बिचमा रहेको सानो तलाउ छ यो। यसलाई इन्सपिरेसन लेक भन्दो रहेछ है। यो निकै सुन्दर ढङ्गको छ। यसको वरपरका जो वरिपरि जो हिँड्ने बाटाहरू छन्, यसो चाहिँ वकिङ गर्नको लागि असाध्यै रमाइलो छ यो। धेरै वर्ष अगाडि यहाँ हिँडिएको थियो, आज फेरि करिब 12 वर्ष पछाडि फेरि आइएको छ। धेरै कुराहरू भुलिसकिएछ, फेरि पनि यसो अलिकति आजको दिनलाई यता यो पुरै फेरो मारेर बिताउँ भनेर आइएको छ। के कस्ता छन् दृश्यहरू ती सबै म कैद गर्नेछु यहाँ। निकै राम्रो वरिपरि पार्कहरू छ। यो पार्कको वरिपरि होइन राम्रो साज सजावट पनि त्यही किसिमको छ। खास गरी यो केटाकेटीहरूको लागि राम्रो ठाउँ हो भन्ने लाग्छ। यो चाहिँ वरपर फेरो लाउनको लागि चाहिँ बच्चाहरू केटाकेटीहरू सानो दुधे बालबालिका केटाकेटीलाई पनि लिएर आउन सकिन्छ। यो चाहिँ गड्डीमा गुडाउन सक्ने गुडाउने बाटाहरू छन्। त्यसले गर्दाखेरि यो एकदमै केटाकेटीहरूको लागि चाहिँ टाइम पास गर्ने राम्रो थलो हो भन्ने लाग्दछ मलाई।
यहाँ चाहिँ अब यो त रबरकै जस्तो छ त होइन, यो त प्लान्ट त।
यो गमलामा पनि रोप्छ नि, रोप्थ्यो नि इन्डोर प्लान्ट भनेर, तर इन्डोरमा भन्दा यो बाहिर।
यो यो ओरिजिनल रुखै हो है, नेचुरल नै हो। यो त आर्टिफिसियल, यो प्लास्टिकको जस्तो छ पुरै। जस इन्सपिरेसन लेकको वरपर यस्ता यी अलिक आश्चर्यजनक टाइपका रुख बिरुवाहरू पनि पाउँदो रहेछ।
同埋咧，你知唔知 check out 嘅時啊，即係翻香港嘅時候，你知唔知嗰啲車啊，打蛇餅打蛇餅，去到個橋上面仲有車。
यो चाहिँ सिन्दुरको बोट, सिन्दुर फलिरहेछ। यो इन्सपिरेसन लेकमा पाउने यो पनि एउटा चिज हो। उहिले नेपालमा हुँदाखेरि केटाकेटीमा देखेको थिएँ मैले, यो यसको सिन्दुरको बोट भन्थे है। यहाँ हङकङमा देख्न पाइन्छ सिन्दुरको बोट।
खोला रहेछ, कस्तो गर्मी महिनामा आउँदा चाहिँ त्यहाँ खोला हुँदो रहेछ, सुकेको हुन्छ।
यहाँ केरा घारी पो रहेछ, केरा रोपेको रहेछ।
पस्नु पाइन्छ।
पस्न पाइएला नि। सानो केराको बगैँचा बनाउँदा, केराको बगैँचा बनाउँदै गरेको होला होइन यो। पसाएको त छैन रहेछ, कुनै पनि पसाएको त छैन है, बिरुवा मात्रै छ। हेलो, ठिक छ, यहाँ राम्रो रहेछ है।
हेलो, राम्रो छ यहाँ, फोटो भिडियो खिच्दा राम्रो आउँछ। धेरैजनाले खिच्नु पनि हुन्छ यहाँनिर, यहाँबाट भिडियोहरू पनि राम्रो आउँछ।
खिच्नैको लागि बनाएको लोकेसन रहेछ। त्यो घामले एन्टी लाइट परेर भयो। यो चाहिँ ठिक मिड पोइन्ट होला है, त्यहाँ परबाट हिँड्दाखेरि आधा भयो होला होइन बिहान?
यो।
सेम सुपारी जस्तै छ, यो सुपारी नै होला यार। आम्मामा।
होला। अन्ततोगत्वा हामी करिबन 3.5 घन्टा, 3 साढे घन्टा, 3.5 घन्टासम्मको अन्तराल पश्चात अथवा भनौँ त्यति समय व्यतीत खर्च गरेर, व्यतीत गरेर अघि सुरुवातमा हामीले स्टार्टिङ गरेको बिन्दुमा आइपुग्यौँ। यहीँबाट सुरु गरेका थियौँ हामी। उता अघि चाहिँ उता गेटबाट आएर हामी लेफ्ट साइड लागेका थियौँ भनेदेखि अहिले चाहिँ हामी राइट साइडतर्फ आइरहेका छौँ। राइट साइडतर्फबाट चाहिँ आइरहेका छौँ। जिब्रो पनि लटपटिँदैछ है। र यो एक राउन्ड यसरी गएर परबाट यसो गर्दै यसरी आइयो र आजको हाम्रो यात्रा कम्प्लिट भयो। यो के अरे इन्सपिरेसन लेकको फेरो मार्ने काम समाप्त भयो। यस्तै छ। म यो भिडियोमा युट्युबमा हाल्नेछु, तपाईँहरूले हेर्नुहोला नि है। यदि कोही कसै आउन चाहनुहुन्छ भने उहाँहरूको लागि कस्तो रहेछ त भनेर यसो हेर्न, यसो बुझ्न सजिलो होला कि त भन्ने लाग्दछ मलाई, त्यस्तो विश्वास लाग्दछ। तसर्थ मैले यो भिडियो राख्नेछु है त। लु त आजका लागि चाहिँ मैले बिदा मागेँ। धन्यवाद।